Welcome guys, नयाँ नयाँ टेक्निकल टिप्सहरू पाउनको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको बेल आइकन थिच्न नबिर्सिनुहोला।
Hello guys, namaste. Welcome in our YouTube channel Technical Kiro. Today I'll show you how to make a sentence using a simple past tense and how to avoid the making common mistake with them. Let's go. आज म तपाईहरुलाई कसरी सिम्पल पास्ट टेन्स युज गरेर सेन्टेन्सहरू सजिलो तरिकाले बनाउने भन्ने बारेमा चाहिँ यो भिडियो बनाएको छु, जसमा चाहिँ यसभन्दा पहिलेको भिडियोमा मैले कसरी अरू अरू टेन्सको अरू ब्रान्चको लागि भिडियो बनाइसकेको छु। आजको यस भिडियोमा सिम्पल पास्ट टेन्सको बारेमा फोकस भएर हामीले प्र्याक्टिस र केही टेक्निक ट्रिकहरू मैले तपाईलाई दिनेछु। हाम्रो भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला। अब सिम्पल पास्ट टेन्स भनेको के हो भन्ने कुरा तपाईहरू धेरैलाई थाहा हुन सक्छ है। यो एउटा टेन्सको एउटा ब्रान्च हो जसले चाहिँ बितिसकेको जुन चाहिँ समय पास्टमा त्यो समय सुरु भएर पास्टमै त्यसको एक्सन सकिसकेको भन्ने बुझाउँछ सामान्य अर्थमा। Simply simple past tense is a verb tense. यो एउटा भर्ब टेन्स हो, indicating action that happened in the past but which does not extend into the present. भनेको तपाईको त्यो एक्सन, त्यो सिचुएसन चाहिँ पास्टमा सुरु भएर पास्टमै सकिसक्यो, जसको रिलेसन अहिले छैन। सामान्य तरिकाले त्यसरी बुझ्न सक्नुहुन्छ र कतिपय केसमा रिलेसन हुन पनि सक्छ। अब त्यसको लागि तपाईले यहाँनिर फर्मुला याद गर्नुपर्ने हुन्छ, कुन चाहिँ स्ट्रक्चरमा रहेर सिम्पल पास्ट टेन्समा सेन्टेन्स बनाउन सकिन्छ भन्ने कुराको लागि तपाईले फर्मुला ख्याल गर्नुहोला, जसमा चाहिँ सिम्पली यसको फर्मुला भनेको subject plus V2 plus object छ। यो चाहिँ तपाईको पोजिटिभ सेन्टेन्स बनाउन यो फर्मुला युज हुन्छ। अब यसलाई नेगेटिभ भनेको नेगेटिभ सेन्सको लागि फर्मुला बनाउनलाई चाहिँ subject plus did not plus V1 plus object use गर्नुपर्ने हुन्छ, जो चाहिँ सिम्पल पास्ट टेन्समा रहेर सेन्टेन्सहरू बनाउन, बोल्न, लेख्न र पढ्नको लागि। र अब सिम्पली सिम्पल पास्ट टेन्समा कस्तो टाइपको इक्जाम्पल हुन्छ तपाईले यहाँ हेर्न सक्नुहुन्छ। I ate meal भनेको मैले खाना खाएँ, जो चाहिँ यो तपाईको V2 फर्ममा छ नि। यहाँनिर हामी आउँछौँ बिस्तारै यो V2 मा कसरी सेन्टेन्स बनाउने, V1 मा कसरी बनाउने भन्ने बारेमा चाहिँ। अब simply exam I ate meal, मैले खाना खाएँ। जस्तै खाए, गए, हेरे, पढे, बोले भन्ने जति वर्ड हुन्छ जसले चाहिँ ए अथवा खानुभयो, जानुभयो, हेर्नुभयो अथवा गरिन्, खाइन्, हेरिन् भन्ने जति यस्ता वर्डहरू आउँछ जो चाहिँ पास्टमै भइसकेको कुराहरूको लागि जनाउँछ र त्यो वर्ड हामीले सिम्पल पास्ट टेन्समा युज गर्छौँ। अब कस्तो कस्तो केसमा हामीले सिम्पल पास्ट टेन्स मा सेन्टेन्स बनाउन सक्छौँ भन्दाखेरि simply action in the past, जो एक्सन चाहिँ तपाईँको पास्टमा भइसकेको छ, त्यो चाहिँ सकिसकेको छ। जस्तै I saw drama yesterday, मैले हिजो एउटा ड्रामा नाटक हेरेँ हैन, अथवा I saw movie yesterday, मैले हिजो एउटा फिल्म हेरेँ, जो चाहिँ हिजै सुरु गरेर हिजो नै अन्त्य भइसकेको एक्सनको लागि चाहिँ सेन्टेन्स बनाउन सिम्पल पास्ट टेन्स युज हुन्छ। अनि अर्को छ स्टोरीहरू अथवा लिस्ट अफ इभेन्ट, जसले चाहिँ तपाईँको इभेन्टलाई चाहिँ लिस्ट वाइज तरिकाले रिप्रेजेन्ट गर्न, त्यसको बारेमा पनि सिम्पल पास्ट टेन्स युज हुन्छ। त्यसै गरी पास्टमा भइसकेको इभेन्ट जो चाहिँ ड्युरेसन इन the past, जस्तै I live in Nepal for 2 years, म नेपालमा 2 वर्षको लागि बसेको थिएँ अथवा बसेँ, यस्तो अर्थ दिने सेन्टेन्सहरू बनाउँदा पनि सिम्पल पास्ट टेन्स युज हुन्छ। अनि अर्को केस भनेको when clause, जस्तै सोध्नु पर्यो, क्वेसन सोध्नु पर्यो। जस्तै इक्जाम्पलको लागि हेर्नुहोस्, when did you learn to drive, तिमीले गाडी चलाउन अथवा ड्राइभिङ कहिलेदेखि सिक्यौ। यस्ता यस्तै जो काम चाहिँ पास्टमा भइसकेको छ यिनीहरूको लागि सेन्टेन्स बनाउन हामीले सिम्पल पास्ट टेन्स युज गर्नुपर्ने हुन्छ। अब हामी लागौँ सिम्पल पास्ट टेन्सको स्ट्रक्चर। अब सिम्पल पास्ट टेन्समा सेन्टेन्सहरू बनाउन हामीले V1 र V2 use हुन्छ। जस्तै पोजिटिभ सेन्टेन्स बनाउनको लागि subject plus V2 plus object use गर्छौँ र नेगेटिभ सेन्टेन्स बनाउनको लागि subject plus did not plus V1 plus object use गर्छौँ। पोजिटिभ सेन्टेन्स भनेको जस्तै I ate meal, मैले भात खाएँ। अब यसलाई नेगेटिभ बनाउनु पर्यो, I did not eat meal भन्नु पर्यो, मैले भात खाएन, सरी मैले खाना खाएन भन्नु पर्यो। अब हेर्नुहोस् है, तपाईँको पोजिटिभ सेन्टेन्स बनाउन जहिले पनि V2 use हुन्छ। V2 भनेको केही पनि होइन, सेकेन्ड फर्म अफ भर्ब, जसलाई चाहिँ हामीले सेकेन्ड फर्म अफ भर्ब भनेर पनि बुझ्छौँ, अथवा V1मा इडी लागेको कतिपय केसमा युज हुन्छ र सबै केसमा जस्तै तपाईँको इरेगुलर भर्बहरूमा चाहिँ त्यो युज नहुन पनि सक्छ। जस्तै अब हेर्नुहोस् है, डु भनेको V1 अथवा रुट भर्ब है, अथवा बेस भर्ब। अब जस्तै अनि it by, अब जस्तै हेर्नुहोस् लुक V1 हो, अब लुकको V2 भनेको लुक्ड, इडी थपेको फर्म, रेगुलर भर्ब। त्यस्तै गरी डु भनेको गर्नु भन्ने हुन्छ V1मा, यसलाई V2मा हेर्नुभयो भने डिड, जसले चाहिँ गर्यो अथवा गर्नुभयो अथवा गरिन् भन्ने कुरा चाहिँ जनाउँछ। त्यसै गरी इट भनेको खानु भन्ने हुन्छ, त्यसै गरी यसको V2 भनेको एट, खायो अथवा खानुभयो अथवा खाइन्, यस्तो वर्डहरू जनाउन हामीले V2 use गर्छौँ। त्यसै गरी बाई भनेको किन्नु, V1मा बाई भनेको किन्नु अथवा किन्छु अथवा किन्नुहुन्छ, तर त्यसलाई नै हामीले V2 बनाउँदा बाउट, किन्यो अथवा किन्नुभयो अथवा किनिन्, जो चाहिँ हाम्रो के भन्छ पर्सनको आधारमा चाहिँ हामीले सेन्टेन्स बनाउन सक्छौँ है। अब यति बुझ्नुभयो भने तपाईँले V2 र V1 को, अब V2 को लागि तपाईँले चाहिने वर्डहरू तपाईँले मस्ट वर्डहरू अरू हेर्न सक्नुहुन्छ। मैले चाहिँ तपाईँलाई V1 र V2 कसरी युज गर्ने भन्ने बारेमा चाहिँ यति देखाउन खोजेको। अनि अब हामी इक्जाम्पलतर्फ जाऊँ। अब अर्को कुरा के ख्याल गर्नुहोस् भनेपछि तपाईँको सबै केसमा इडी नहुन लाग्छ, इडी नथपिन सक्छ, जसलाई चाहिँ हामी इरेगुलर भर्ब भन्छौँ। जस्तै I spoke, म बोलेँ, he ate, उसले खायो, होइन, यिनीहरू चाहिँ इरेगुलर भर्बहरू हुन्। अनि त्यसै गरी अब तपाईँको नर्मल्ली अर्को कुरा के ख्याल गर्नुहोस् भनेपछि तपाईँको पोजिटिभ सेन्टेन्सको लागि, जसलाई चाहिँ यो फर्मुला लगाएर बनाउने सेन्टेन्स, पोजिटिभ सेन्टेन्सको लागि हामीले सेकेन्ड फर्म अफ भर्ब, भर्बको सेकेन्ड फर्म हामीले युज गर्छौँ है। अनि नेगेटिभ सेन्टेन्स र क्वेसन मार्क, नेगेटिभ सेन्टेन्स बनाउन र क्वेसन सोध्नको लागि हामीले V1 root verb use गर्छौँ। यो कुरा ख्याल गर्नुहोला। अब हामी पोजिटिभ सेन्टेन्स कसरी बनाउने त्यसको चाहिँ इक्जाम्पलहरू हेर्दैछौँ। फर्स्ट इक्जाम्पल हेर्नुहोस्, पहिला फर्मुला चाहिँ subject plus V2 plus object, यो चाहिँ याद गर्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँको इक्जाम्पल, फर्स्ट इक्जाम्पल हेर्नुहोस्, I bought a mobile, मैले एउटा मोबाइल किनेँ, मैले मोबाइल किनेँ। त्यो काम चाहिँ पास्टमा सुरु भएर पास्टमै सकिसक्यो। तपाईँ पहिले नै मोबाइल किन्न गइसक्नुभयो पसलमा, अनि किनेर फर्किसक्नुभयो, किनिसक्नुभयो, त्यो एक्सन तपाईँको कम्प्लिटली एक्जिक्युट भइसक्यो पास्टमै है। अनि यहाँनिर बाउट किन आयो, V2 buy, V1 बाईको V2 bought, यसले चाहिँ पास्टमा भइसकेको कुराको लागि चाहिँ सेन्टेन्स बनाउन यो बाउट वर्ड भर्ब युज हुन्छ। त्यसै गरी अर्को इक्जाम्पल हेर्नुहोस्, I ate meal, मैले खाना खाएँ। सामान्य अर्थमा यो V2, इटको V2 ate, I eat meal भने भए म खाना खान्छु भन्ने अर्थ दिन्थ्यो, तर हामीले पास्टमा सेन्टेन्स बनाउनु छ, त्यसैले हामीले I ate meal use गर्छौँ। त्यसै गरी थर्ड इक्जाम्पलमा हेर्नुहोस्, he asked me a question, उसले मलाई एउटा प्रश्न सोध्यो। तपाईँलाई म अर्को कुरा के पनि भन्न चाहन्छु भनेपछि जस्तै ही भनेको ऊ मात्रै अर्थ हुन्न है, उनी के सरी उहाँ, उहाँले मलाई सोध्नुभयो अथवा उसले मलाई सोध्यो हो। यो चाहिँ तपाईँले कस्तो व्यक्तिलाई क्वेसन सोध्ने त्यसमा डिपेन्ड गर्छ। जस्तै he asked me a question, उसले मलाई प्रश्न सोध्यो अथवा उहाँले मलाई प्रश्न सोध्नुभयो, एउटा प्रश्न सोध्नुभयो। आस्कको V2 asked हुन्छ, जो चाहिँ रेगुलर भर्ब इडी थपेको छ। त्यसै गरी he clean his room, उसले आफ्नो कोठा सफा गर्यो अथवा उहाँले आफ्नो कोठा सफा गर्नुभयो है। यो पनि V2, क्लिनको V2 cleaned. त्यसै गरी अर्को इक्जाम्पल हेर्नुहोस्, he applied for a job, उसले कामको लागि आवेदन दियो अथवा उसले कामको लागि अप्लाई गर्यो। सामान्य अर्थमा यसरी बुझ्नुहोस्। अब अप्लाईको V2 applied हुन्छ है, अप्लाई he अप्लाईको V2 applied, किनभने त्यो पास्टमै भइसकेको काम जनाउनको लागि चाहिँ हामीले अप्लाइड भर्ब युज गर्छौँ। त्यसै गरी we walked simply, हामी हिँड्यौँ होइन, हामी के गर्यौँ, हिँड्यौँ, पास्टमै हिँडिसक्यौँ। त्यसै गरी अब हामी नेगेटिभ सेन्टेन्सतर्फ लाग्छौँ। नेगेटिभ सेन्टेन्स कसरी बनाउने त्यसको पनि यो फर्मुला छ, मैले अघि नै भनेको फर्मुला हो यो, जसमा चाहिँ subject plus did not plus V1 plus object. Simple past टेन्समा कुनै पनि सेन्टेन्सले नेगेटिभ सेन्स दिने टाइपको सेन्टेन्स बनाउनु छ भने हामीले did not use गर्नुपर्ने हुन्छ।
कसरी युज गर्ने इक्जाम्पल हेर्नुहोस्। Ram did not find any job. Ram भनेको सब्जेक्ट, did not फर्मुलाको did not जो चाहिँ सिम्पल पास्ट टेन्सको फर्मुलामा युज गर्नुपर्ने हुन्छ। फाइन्ड V1 जो चाहिँ भर्ब वान अथवा बेस भर्ब अथवा फर्स्ट फर्म अफ भर्ब अथवा यसलाई हामीले रुट भर्ब पनि भन्न सक्छौँ। अनि जब भनेको object. Ram did not find any job, रामले कुनै काम पाएन, जो चाहिँ पाएन भन्ने कुरा पास्टमै भइसक्यो नि, त्यसको लागि हामीले did not use गर्नुपर्ने हुन्छ है। यहाँनिर मैले यो रेड लाएर हाइलाइट गरेको चाहिँ हाम्रो did not फर्मुलाको did not, अनि यो जुन अन्डरलाइन गरेको छु त्यो भर्ब वान रुट भर्ब है। अनि त्यसै गरी सेकेन्ड इक्जाम्पल हेर्नुहोस्। Hari did not come here, Hari यहाँ आएन। हरि यहाँ आएन भन्ने कुरा पास्टमै थाहा भइसक्यो नि। जस्तै did नटले नेगेटिभ सेन्स दिन्छ पास्ट के अरे सिम्पल पास्ट टेन्समा सेन्टेन्स बनाउन, अनि कम भनेको भर्ब वान है, हरि यहाँ आएन। झुकेर यो नगर्नुहोस् कि यहाँ पनि V2, यसले चाहिँ नेगेटिभ सेन्स दिन्छ। I did not complete my work, मैले मेरो काम पुरा गरिनँ। त्यसो भए they did not go to school अथवा they did not go to college, उनीहरू कलेज गएनन्, जो चाहिँ गएनन्, खाएनन्, हिँडेनन्, हेरेनन्, लास्टमा नन भन्ने नेगेटिभ सेन्स दिएको हुन्छ नि, त्यसले चाहिँ सिम्पल पास्ट टेन्समा नकारात्मक शब्द जनाउँछ। त्यसै गरी अर्को इक्जाम्पल हेर्नुहोस्। I did not help him, मैले उसलाई सहयोग गरिनँ, त्यो चाहिँ पास्टमै भइसकेको काम। अनि त्यसै गरी अर्को we did not walk, हामी हिँडेनौँ। वी भनेको सब्जेक्ट, did not भनेको फर्मुला, वाल्क भनेको V1। अब त्यसै गरी क्वेसन कसरी सोध्ने त्यसको बारेमा चाहिँ हेर्नुहोस्। क्वेसन सोध्नको लागि हामीले यो फर्मेट युज गर्नुपर्ने हुन्छ, did plus subject plus V1 plus object. अब हेर्नुहोस्, did he meet you, did फर्मुलाको did, he भनेको सब्जेक्ट जस्तै प्रोनाउन, अनि त्यसपछि हाम्रो मिट भनेको भर्ब वान, you भनेको अब्जेक्ट। के उसले तिमीलाई भेट्यो भन्नु पऱ्यो, did he meet you, अथवा यदि थियो भने यस he did भन्नु पऱ्यो, थिएन भने भेट गरेन भने नो he did not भन्नु पऱ्यो है। अनि त्यसै गरी अब तपाईँको अर्को इक्जाम्पल हेर्नुहोस्, did he come here, के ऊ यहाँ आयो, आयो भन्ने कुरा जो चाहिँ पास्टमै भइसकेको घटनाक्रमको बारेमा जनाउँछ। यदि आयो भने यस he did, थिएन भने नो he did not. त्यसै गरी अर्को example, did you watch the movie, के तिमीले त्यो चलचित्र हेऱ्यौ, त्यो फिल्म हेऱ्यौ, थियो भने यस I did, थिएन भने नो I did not भन्नु पऱ्यो। त्यसै गरी अब अर्को इक्जाम्पल हेर्नुहोस्, did you apply for a job, के तिमीले अथवा के तपाईँले कामको लागि आवेदन दिनुभयो, यदि थियो भने यस I did, थिएन भने नो I did not भन्नु पऱ्यो है। क्वेसन सोध्ने बेला नर्मल्ली हामीले did simple past टेन्समा क्वेसन सोध्ने बेला नर्मल्ली फर्स्टमा did use गर्नुपर्छ भन्ने कन्सेप्ट राख्नुहोस्, अनि did use गरिसकेपछि हामीले भर्ब वान युज गर्नुपर्छ सब्जेक्टको पछाडि है। अनि अब फाइनल इक्जाम्पल हेर्नुहोस्, did he bring his passport, के उसले आफ्नो पासपोर्ट ल्यायो भनेर सोध्नु पऱ्यो। ल्याउने काम चाहिँ भयो कि भएन भनेर सोध्नु पऱ्यो। त्यसको लागि हामीले सिम्पल पास्ट टेन्समा यो फर्मेटमा क्वेसन सोध्न सक्छौँ, जसलाई हामी इन्ट्रोगेटिभ सेन्टेन्स पनि भन्छौँ, जसले चाहिँ प्रश्नवाचक वाक्य भनेर नर्मल्ली नेपालीमा त्यसरी पनि बुझ्न सक्छौँ। यति भयो भने तपाईँले बुझ्नुभयो भन्ने मलाई लागेको छ। यदि केही कन्फ्युजन छ, तपाईँ कतै झुक्किनु भयो अथवा बुझ्नु भएन भनेदेखि तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस्, के कुरा बुझ्नु भएन, म त्यसको रिप्लाई दिएर तपाईँलाई क्लियर बनाउनेछु। नयाँ नयाँ भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्, धेरैभन्दा धेरै प्र्याक्टिस गर्दै जानुहोस्। एटलिस्ट एउटा सेन्टेन्स र एउटा फर्मुला याद गर्नुभयो भने त्यसमै बेस भएर तपाईँले सिमिलर टाइप अफ इक्जाम्पल तपाईँले गर्न सक्नुहुन्छ। त्यसले चाहिँ प्र्याक्टिस गर्दै जानुभयो भने तपाईँ पर्फेक्ट हुनुहुन्छ। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।